समानुपातिक भन्ने चाहिँ भूत जस्तो लाग्न थाल्यो मलाई। समानुपातिक भन्ने चाहिँ भूत जस्तो लाग्न थाल्यो मलाई, आबुई भन्ने खालको। समानुपातिक भन्ने बित्तिकै आबुई भन्ने, समानुपातिक यो नहुँदा पनि हुन्थ्यो। त्यो चारैवटा छोडिदिनु पर्छ क्या हो, तिनजना मात्रै जानुपर्छ क्या जस्तो लाग्न थाल्यो मलाई। भन्नुको मतलब यहाँ सबैले बुझ्नु जरुरी छ है, ल सबैले बुझ्नु जरुरी छ। त्यो लेभलको कुरा मैले यहाँ मिडियामा भएको कारणले मैले भनिनँ केही पनि। तपाईँहरूलाई मेरो माया लाग्छ? तपाईँहरूलाई मेरो माया लाग्छ भने तपाईँहरू एक आपसमा झगडा गर्नु हुँदैन। यदि म तपाईँहरूको अभिभावक हो भने होइन, तपाईँहरूले झगडा एकअर्कासँग गर्नुभयो भने टिङटङ टिङटङ म त खुसी त हुँदैन होइन, खुसी हुँदैन। त्यसले गर्दाखेरि हामी सबैले इन कमन कुरा बुझ्ने हो। मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कसैको चित्त बुझेको छ भने जसको चित्त बुझेको छैन होइन त्यसलाई सरी भन्दा ठुलो कुरो जाँदैन, हाम्रो जान्छ त। कहीँ कहीँ गल्ती हुनसक्छ, त्यो सानो सानोतिनो कुराहरू हो, त्यस्ता कुराहरूमा त्यो गर्ने हो। हामी देश बनाउन आएको कि बिगार्न? देश बनाउनका लागि हाम्रो पहिला सङ्गठन चाहिन्छ होइन। त्यो सङ्गठनमा हामी सबैजना एकाबद्ध हुनुपर्छ, सानोतिनो कुराहरूलाई छोडेर एकाबद्ध हुनुपर्छ। एकाबद्ध हुनुपर्छ। कस्तो हुनुपर्छ? एकाबद्ध हुनुपर्छ। हामीलाई एकाबद्ध उद्देश्यले मात्रै गर्छ, व्यक्तिगत स्वार्थले गर्दैन। अहिले कसैलाई चाउमिन खानु मन परेको होला, कसैलाई मोमो, तर पैसा छैन खुवाउँदिनँ। कतिलाई समोसा खानु मन परेको होला, कतिलाई भर्खर खाएर आएको मलाई पर्दैन भन्ने होला होइन। त्यो भनेको व्यक्तिगत अवस्था र स्वार्थ हो। राम्रो बुझौँ है। हामीलाई एउटै कुराले मात्र एक ठाउँमा ल्याउँछ, त्यो हो यो देश बनाउने उद्देश्य। त्यो देश म एक्लैले बनाउन सक्दिनँ, तपाईँ एक्लैले पनि बनाउन सक्नुहुन्न, एक दुईजना तपाईँहरू चार पाँचजनाले पनि बनाउन सक्नुहुन्न। त्यो देश बनाउने उद्देश्य एउटा, त्यसले मात्रै हामीलाई एक बनाउँछ। यदि देश बनाउने उद्देश्य राखेर हामी आएको छौँ भने कसले के भन्यो कसले के गर्यो भन्ने कुराहरूलाई हामीले गौण रूपमा लिन सक्नुपर्छ।